अब हामी सामान पर्चेस गरौँ। फिक्स एसेट दुई तरिकाले, दुई तिन तरिकाले गर्न सकिन्छ। फिक्स एसेट क्यापिटल पर्चेज, कुनै ठाउँमा किन्नु मतलब भएन। कम्प्युटर, डेल कम्प्युटर हैन, यसै चाहिँ F3 गर्ने, एसिस्ट यो भयो। अब यसलाई एनए गरे पनि भयो, पिसमा गरे पनि भयो। त्यसपछि यहाँ गएर computer don't maintain stock गर्नु, त्यो पनि ठिक हुन्छ। सेभ गर्नुहोस्। एउटा 60,000को, त्यसपछि भ्याट ल्याउनुहोस्। यहाँ गर्दाखेरि अल्ट एम गरेर यसमा चाहिँ हामीले यो गर्नुपर्छ, अनि यसमा सेलेक्ट गरेर अल्ट एम गर्ने, अनि यहाँ पनि राखिदिइराखौँ। सेभ गर्नुहोस् है, सेभ। अब यसरी फिक्स यसरी राख्दाखेरि हाम्रो कम्प्युटर यहाँ आयो, भ्याट चाहिँ हाम्रो यहाँ आएछ। भ्याटमा कतिवटा बिल आएको छ, यही बिल एउटै बिल आएछ हो। अब यही कुराहरू साथीले जर्नलबाट गर्ने भन्नुभएको थियो, म एउटा अर्को गर्छु पेट्रोलको। अब हामीले भ्याटमा चाहिँ पेट्रोल किन्छौँ आफ्नो युजको लागि। त अब के गर्नु पर्यो, भ्याटमा हामीले पेट्रोल किन्नु, यहीबाट किन्यौँ। एफयु यो के हो त, एक्सपेन्सेस। अब यो लिटरमा हुन्छ, F3 गर्नु, लिटर, यसमा ट्याग गर्नु, अनि मिसलिनियस एक्सपेन्सेस या फ्युल भनेर ल्याउनु। एक्सपेन्सेस सेभ गर्नुहोस्। यो सेभ गरिसकेपछि तपाईँको एक्सपेन्स यसमा पनि एक्सपेन्सेस पेट्रोल। अब यसलाई मेन्टेन स्टकलाई नगर्ने भए एस गर्नु, त्यसलाई छोडिदिनुहोस्, सेभ गर्नुहोस्। स्टक नराख्ने पनि 5,000 यसरी भ्याट गरेर गर्नुहोस्। अब यो गर्दाखेरि ब्यालेन्स सिटमा यो 5,000 लस चाहिँ यहाँ फ्युल भनेर आउँछ हैन। त्यस्तै भ्याटमा गएर हेऱ्यो भने यसै चाहिँ हामीले सामान किनेको फिक्स एसेट चाहिँ यो किनेको देखियो यसमा, अनि खर्चको त कन्ज्युमेबल यहीँ पनि देखियो। त्यसपछि ब्यालेन्स सिटमा चाहिँ प्रफिट एन्ड लसमा गर्दाखेरि यहाँ चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस देखियो, यसरी देखियो हैन, यहाँ देखियो। अब यही कुरालाई जर्नलमा कसरी गर्ने त, यहाँ जानुहोस्, कम्प्युटर फिक्स एसेट के हुन्छ, डेबिट हैन 5,000 को, अनि भ्याट पर्चेस गऱ्यौँ हामीले, भ्याट कति आउँछ 5,000 इन्टु 13% त बिजी एकाउन्टिङ सफ्टवेयर हो, पेमेन्ट गऱ्यौँ।
के गरेको हामीले इनपुट एडजस्टमेन्ट गऱ्यौँ, कतिको 5000को, कति 560, ए सरी 13% हो। Change in purchase other adjustment tax paid, यहाँ विभिन्न शीर्षक छ, क्यापिटल पर्चेस, यसरी हामीले गऱ्यौँ। अब हाम्रो गल्ती भयो भने केही छैन, डेबिट क्रेडिटको गल्ती भयो भने केही छैन होइन। गर्दाखेरि हेर्नुहोस् 60,000को एउटा जनरलमा 5,000को हामीले काटेछौँ। अब यसमा जाउँ, हेर्नुहोस् डेबिट 65,000, यो पर्चेस हामीले के गर्ने थियो, पेट्रोल किन्ने थियो, एउटा 6,000 गर्दा झुकिन्छ, 6,000को किन होइन। यसरी चाहिँ फिक्स एसेट जनरलबाट पनि गर्न सकियो अनि पर्चेसबाट पनि गर्न सकियो, पेट्रोलियमलाई पनि खर्चमा हाल्न सकियो है। यो तिनवटा कुरा हेर्नु त, यो पेट्रोलियमलाई पनि हामीले यसरी हाल्न सकियो होइन, क्वान्टिटी नगरेर क्वान्टिटी गरेर हाल्दा पनि हुन्छ। अर्को चाहिँ हजुरको फिक्स एसेटलाई यसरी हामीले गऱ्यो भने हामीले भ्याटमा उतातिर देखिने भयो, अनि हामी जनरलबाट पनि हामी के गर्छौँ त यसरी भ्याटलाई गर्छौँ। अब यो रिपोर्ट आउँछ कि आउँदैन, फिक्स एसेटमा त आयो तर भ्याटको ऊ क्लेम हुन्छ कि हुँदैन हेर्नुहोस् है। भ्याट रजिस्टरमा पर्चेसमा जाउँ, हाम्रो सबै आउनु पऱ्यो नि, यो दुईवटा मात्र आयो, जनरलमा हानेको चाहिँ फिक्स एसेट आएन है। फिक्स एसेट ब्यालेन्स सिटमा चाहिँ आउँछ बी सफ्टवेयरमा, हेर्नुहोस् है, हेर्नुहोस् यहाँ चाहिँ 5,000को आयो, ठिक छ, यसमा आयो, यसमा ट्याक्समा पनि आयो, ट्याक्समा पनि 65को जनरल गरेको आइरहेछ है भ्याटमा, तर भ्याट रजिस्टरमा चाहिँ आउँदैन है। यसमा पनि, यसमा हजुरको फिक्स एसेटमा आयो, तर पर्चेज रजिस्टरमा गएर भ्याटको पर्चेज रजिस्टरमा गएर हेऱ्यो भने यसमा देखाइरहेको छैन, तर भ्याट रिटर्नमा हेरौँ, भ्याट रिटर्नमा चाहिँ यी अदर एडजस्टमेन्ट भनेर यो 66,000को भयो, यो के को रहेछ हो, यो जनरलको चाहिँ यसमा चाहिँ यसरी यहाँ देखाउँछ, एडजस्टमेन्ट त यहाँ गर्न मिल्छ तर भ्याट रजिस्टरमा चाहिँ यहाँ देखाइरहेको छैन। नयाँमा हेरौँ है, न्युमा हेरौँ, यसमा पनि तपाईँको त्यो जनरलमा गरेको कुरा चाहिँ देखाइरहेको छैन है। अब अर्को समस्यामा हजुरलाई भन्छु, जस्तै कुनै सामान तपाईँले यहाँ किन्नुभयो, बेच्नुलाई किन्नुभयो है, बिजबाट किन्नुभयो, कम्प्युटर डेल कम्प्युटर मोडल, यो चाहिँ तपाईँको जनरल हो, बेच्नलाई ल्याउनु भयो तपाईँले। अब यसमा सेभ गर्नुभयो, 50वटा गरेर ल्याउनु भयो 50,000को दरले, 50,000 दरले हो। अब यहाँ भ्याट गर्नुहोस्, सेभ गर्नुहोस् है। अब तपाईँले के गर्नुभयो त, सामान बेच्नको लागि ल्याउनु भएको थियो, हेर्नुहोस् यहाँ पर्चेस गर्नु। अब यो भित्रबाट तपाईँले के गर्नु पर्यो त, एउटा सामान चाहिँ तपाईँले के गर्नु पर्यो, एउटा सामान चाहिँ आफूले फिक्स एसेटमा चेन्ज गर्नु पर्यो। कसरी गर्ने त? अब मैले गरेको कुरा सही छ भने भन्नु होला होइन सर, अब छैन भने चाहिँ फेरि यसलाई सुधारौँला। F3 गरेर अब यो एफआई, यो अब राम भन्ने मेरो कम्पनी जो अहिले चलिरहेको छ त्यही राम कम्पनी, जस्तै अहिले फिक्स एसेट पर्चेस भन्ने छ नि, त्यो मेरो कम्पनीको नाम हो। अब कन्फ्युज हुनु होला फेरि, यो नाम चेन्ज गरिदिन्छु है, पहिला कम्पनीको नाम राम राखिदिन्छु। फिक्स एसेट भनेपछि दिक्क तपाईँ झुकिनु होला। चाहिँ स्टेटस बनाएँ। अब मैले खाता पनि के गर्नु पऱ्यो त, सेल, अब आफूले सेल गरिदिने कि। अब रामलाई राम टिआरएडिआर स्टेटसमा जाने है। अनि यहाँ के गर्ने त, सन्डे डेप्टर क्रेडिट जे बनाउनुहुन्छ आफूलाई केही फरक पर्दैन। अब यहाँ तपाईँको प्रश्न पनि धेरै हुनसक्छ होइन। अब हामीले यो सेल गरेँ एक, अब मैले कतिमा किनेको थिएँ त, 50,000मा किनेको थिएँ। 50,000मा जति किनेको छ त्यति मात्र नै राख्ने हो। अहिले बिर्सेछ भने मैले फेरि सुधार्नु त्यसलाई। अब मैले यसलाई फिक्स एसेटलाई के गरेँ त, सेल गरेँ। अब यो बिल जो प्रिन्ट गरेर के गर्ने त, यो प्रिन्ट गर्ने, यो प्रिन्ट गर्ने आफ्नै नाममा आफूले बिल काटेको छु मैले है। अब यसलाई फेरि पर्चेस गर्ने, किनकि उसरी गरेर त मिल्दैन हिसाब है। अनि हामीले एउटा सोलुसन धेरै पछि यो काम गर्दाखेरि सबैसँग मिलेर चाहिँ काम गरेको थियौँ। अब यहाँ राम ट्रेडर्सबाटै किन्यौँ, फेरि यो फिक्स एसेट भनेर लेख्नु पऱ्यो। अघि हामीले उताको गरेका थियौँ, अब यतातिर गऱ्यौँ। अब 50,000मा सेल गरेर 50,000मै किन्नु पऱ्यो। अब यसलाई फिक्स गर्नुहोस्, सेभ गर्नुहोस्। अब यसै गर्दाखेरि हजुरको स्टक हेर्नुहोस् है, कम्प्युटरको स्टक चाहिँ हजुरको हेर्नुहोस् यहाँ कति आयो, 49 आइरहेछ, देखिरहेछ, ठिक छ। अब एउटा सेल गरेछ। अब रामको ट्रेडर्सको हेरौँ, राम ट्रेडर्सको हेरौँ लेजरमा, ए पर्चेज गर्यो त्यही सेल गर्यो, एको त जिरो अकाउन्ट भयो, इफेक्ट केही पनि भएन हैन। हामीले सोलुसन निकाल्नु त हो नि। अनि ब्यालेन्स सिटमा गएर हेऱ्यो भने यो फिक्स एसेट यहाँ चाहिँ दुई तिनवटा तरिकाले मैले तपाईँलाई सिकाएँ। एउटा चाहिँ यो मैले डाइरेक्ट किनेको हैन, त्यसपछि मैले राम ट्रेडर्सबाट सेल गरेर फेरि त्यही राम ट्रेडर्सको पर्चेस गरेको है। जस्तै मैले 50वटा कम्प्युटर मेरो सेल गर्नुको लागि लिएँ, त्यहाँबाट मैले आफूले एउटा कम्प्युटर लियो भने मैले सेल गर्ने फेरि त्यसलाई पर्चेस गर्ने, अनि त्यसरी एडजस्टमेन्ट हुन्छ बिजीमा है। अनि एउटा चाहिँ जर्नलबाट गरेँ है, जर्नल गर्दाखेरि तपाईँको पर्चेस रजिस्टरमा देखिँदैन। यो तिनवटा सोलुसन तपाईँहरूलाई मैले आज गराएको छु। अनि एउटा चाहिँ पेट्रोलियमको हैन, यसमा हेर्नुहोस् है, पेट्रोलियम पर्चेस गर्दाखेरि हामीले यदि भ्याटमा देखाउनु पऱ्यो भने के गर्ने भन्दाखेरि यहाँ प्रफिट एन्ड लसमा जानु, यो पेट्रोल यहाँ छ, तर यो भए तापनि हामीले के गरेको छौँ त्यसलाई पर्चेस गरेर भ्याटमा देखाएको छौँ। यदि भ्याटमा हामीले भ्याटको क्लेम गर्नु छ भने हामीले चाहिँ यसरी चाहिँ यो यसलाई ट्याग गरेर, ट्याग यहाँभित्र ट्याग गरेका छौँ है, यो ट्याग गरेका छौँ, यसरी ट्याग गरेर चाहिँ गर्ने। यो भिडियो मैले डिटेलमा हजुरलाई सिकाएको छु, एकदम इम्पोर्टेन्ट। यो धेरै मान्छेहरू कन्फ्युजन भएको छन् हैन, अनि यसलाई चाहिँ हजुरले यसरी चाहिँ मिलाउनु भयो भने भ्याटको सोलुसन मिल्छ। अरू केही छ तपाईँलाई अप्ठ्यारो पर्ने छ भने मलाई भन्नुहोला, म त्यो कस्टमाइज गरेर पनि हजुरलाई दिन सक्छु। अलिक टाइम लाग्न सक्छ, तर म हजुरलाई हेल्प गर्छु है। अब म यसको डाटा पनि हजुरलाई पठाइदिन्छु, यसको पासवर्ड पनि हजुरलाई पठाइदिन्छु। अब यसलाई चाहिँ हजुरले आफ्नो कम्प्युटरमा चेक गर्नुहोला। हेमन्तजी भन्नुहोस्।
सर, यही सेम कुरा।
हजुर
पेट्रोल जस्तो अहिले भर्खरै पढाउँदै हुनुहुन्थ्यो नि यही पेट्रोलको, म यही कुरा सोध्न खोजिरहेको थिएँ, एकपल्ट त्यो भित्र गएर देखाइदिनुहोस् न।
हजुर हजुर, म देखाइ पनि दिन्छु अनि हजुरलाई यो फाइल पनि पठाइदिन्छु है। अल्ट याम गर्नुहोस्, अल्ट
हुन्छ सर। जस्तो कि यो हामीले पर्चेज भाउचरबाटै गर्ने हो?
पर्चेज भौचरबाटै गर्ने सर। हजुरले बिजीमा के छ भने टेलीको जस्तो छैन कि त्यो सिधै जर्नलबाट ट्याग गरेर उतातिर जाने रिपोर्टमा आउने त्यस्तो छैन बिजीमा।
जस्तो कि हजुर।
हामीले के गर्छौँ भने यसमा चाहिँ पर्चेसबाट नै ट्याग गरेर गर्छौँ सर।
हजुर। ए, जस्तो कि हामीले पर्चेसबाट गर्दाखेरि आइटमहरू पनि त किनिन्छ नि त कति बेला अफिस युजको लागि, त्यो चाहिँ हामीले उतापट्टि स्टकमा नदेखाइकन एड गर्न कसरी मिल्यो?
हजुर हजुर, स्टकमा एड गर्नको लागि त don't maintain stock गरिदिनु न। जस्तै कुनै हजुरलाई कुनै सामान किन्नु छ, ल पेट्रोलियम किन्नु छ भने पेट्रोलियम तपाईँले स्टक देखाउनु छैन भने अल्ट एम गर्नु, अनि अल्ट एम गरेर यहाँ don't maintain stock गर्नु, त्यो गायब भइहाल्छ। तर अब भोलि रिपोर्ट त चाहियो नि त होइन, त्यो त त्यहाँ फिजिकल्ली हुन्छ हामीलाई होइन, जे छ त्यही कपी पेस्ट गर्ने त हो नि।
हजुर।
अकाउन्टेन्ट र वकिल एउटै हो कि सर?
हजुर।
अकाउन्टेन्टले गडबड हिसाबलाई मिलाउने, बिल नभएकोलाई हरेक कुरालाई व्यवस्थापन गर्ने र हिसाबलाई क्लियर निकाल्ने हुन्छ। वकिलले पनि त्यही काम गर्छ, गलत मान्छेलाई समातेर न्याय दिने काम गर्छ होइन। यसमा इभिडेन्स चाहिन्छ क्या सर।
हजुर।
अनि यसले चाहिँ हामीले यो यसमा चाहिँ यसरी राखेर अब यसलाई कुन ग्रुपमा राख्ने, हजुरले जुन ग्रुपमा राख्नुहुन्छ त्यही ग्रुपमा आउँछ है। यो पेट्रोलियमको या कुनैलाई हजुरले हिसाब देखाउनु छैन भने हामीले चाहिँ यसरी राख्नु हजुर
नो गराइदिनु। ए, स्टकलाई नो गराइदियो भने हाम्रो स्टकमा एड हुने भएन।
देखिन्न सर
ए, ओके ओके।
होइन। अब मैले यहाँ विभाजन पनि गर्दैन नि त, ग्रुप पनि विभाजन गरिदिएको छु होइन, फिक्स एसेट यो जनरल भनेर यहाँ गरिदियो भने भोलि हजुरको सिएले या कसैले पनि एकदम मजाले त्यसलाई डिस्प्ले क्लियरली गर्न सक्छ क्या। अब भोलि अडिट गर्दाखेरि त सबै चाहियो नि त हजुरलाई, अब थाहा नभए त काम हुँदैन।
ए।
अब हामीले मजाले राम्रोसँग मिलाएर काम गऱ्यो भने हुन्छ।
अँ।
मैले तिनवटा कुरा सिकाएँ होला हजुर। पर्चेज एकाउन्ट कसरी किन्ने, मैले यसलाई बन्द पनि गरेँ है। हजुरले म ग्रुपमा हालिदिन्छु, त्यो डाउनलोड गरेर रिस्टोर गर्नु डाटा आएन भने म।